दाइ, तपाईँले पैसा त दह्रो छाप्नु भएको छ त, व्यापार एकदम राम्रो चलायो क्या हौ?
ए, मेरो व्यापार त राम्रै चलिरहेछ नि।
अनि खासमा तपाईँको व्यापार चाहिँ के हो दाइ?
के व्यापार रे? नेपालमा यस्तो ब्रान्डेड नम्बर 1 बिजनेस त अहिलेसम्म कसैको पनि छैन।
पुगेछ भने के हामी हुरुकै फुरुकै हुने त? होस पाएर कुरो तेरिएमा किन तेरिएमा।
यत्रो बेर भइसक्यो, आज त्यो आउँदैन त।
त्यही त, कुरा काट्नु नपाएर भातै पचाएन मलाई त हिजोदेखिको।
कुरा काट्न नपाएर आफ्नो मुख चिलाइसक्यो।
आउनु न, पार्सल आयो दिदी, चिठीहरू।
आज भाइ कति ढिलो आएको झन्, हामी 10 बजीदेखि कुरा काट्न नपाएर बसिरहेको।
भाइलाई पैसा दिए भए होला नि त।
अब के गर्ने दिदी, धेरै ठाउँ चिठी पुऱ्याउनु पर्छ, ढिलो भइहाल्छ। ठिक छ, अब आज मैले ढिलो गरिहालेँ, तपाईँहरूलाई ढिलो गरेकोमा आज बोनस मिल्छ। ए, के हेर्नु?
ए, आज त बुढो रहेछ, आरू मस्त
म त मुनि। ए, त्यो बुढा सुडाले त केही पनि गर्दैन।
हजुर, अँ मिल्नु मिल्नु।
अघि रूपक रुममा त्यहाँ आरू चोर्न गएको है, त्यहाँको मान्छेले त्यो रूपकलाई अट्याए।
के भन्छ?
जाउँ न छिटो।
के भन्छ? ओइमा।
उ त्यो बुढो हो, हेर्दै डर लाग्दो छ, त्यसले त मार्छ, म त भागेँ।
ए, के गरे? त्यो लट्ठी झार्नु, त्यो लट्ठी झार्नु। के गरे?
तपाईँ को हो?
म यो बच्चाको बाउ हो।
अनि तपाईँले आफ्नो छोराछोरीलाई यही संस्कार दिनुभएको हो?
बच्चाहरू छन्, जाबो चकचक त गरिहाल्छन् नि। तपाईँ जाबो एउटा आरो खा भनेर त्यसरी कुद्नै मिल्छ?
होइन, तपाईँले के कुरा गर्नुभयो? घरमा चोर पालेर अझ ठुलो कुरो गर्ने मसँग? ए बुढी, राइफलले त मुजी बाउ छोरे उडाइदिन्छ।
हामीले यसलाई त्यत्तिकै छोडेर हुँदैन, हाम्रो बच्चाहरू सुरक्षित हुँदैन। एकचोटि त्यसलाई गएर सम्झाउनु पर्छ है।
आज म तेस्रो विश्वयुद्ध सुरु गर्ने हो। हो काइसाब, कुकुर त मजाको छ त, कहाँबाट ल्याउनु भयो?
हेर रामे, बेलायतबाट बेलायती कुकुर ल्याएको छु। अब धनी भएपछि यत्तिको एउटा कुकुर चाहिँ पाल्नु पर्ने रहेछ। हेर, अब हेर्न, छोराले अमेरिकाबाट सुनको सिक्री, घडी, सुनको औँठी पठाइरहेछ। छोराछोरीलाई राम्ररी पढाएर समयमै अस्ट्रेलिया अमेरिका पठायो भने चाहिँ एकदमै राम्रो हुँदो रहेछ। अब हेर्न, तेरै छोरीलाई हेर्न, कामसाम छैन, आबार आबार लुखुर लुखुर गाउँ डुल्दै हिँडेको छ। मैले भने मान्छेस् भने नि तेरो छोरीलाई समयमा खाडी मुलुक पठाइदिइहाल, दुई चार पैसा त कमाउँछ।
हे भगवान, तिमी किन यति धेरै निर्दय? त्यो छिमेकी भनौँ त काहीँ नभएको गाईको अनुहार परे गोरु चन्द्रेलाई चाहिँ यो संसारको सबै खुसी अनि मलाई चाहिँ दुःखै दुःख। आखिर किन भगवान, किन? तपाईँ त यत्रो संसारको सृष्टिकर्ता भएर आफ्नै कोखबाट जन्मेका बच्चाहरूमा पनि यत्रो भेदभाव, आखिर किन भगवान, किन? त्यो छिमेकी भनौँ त चन्द्रलाई चाहिँ तपाईँ आफ्नो मुटुमा राख्ने अनि मलाई चाहिँ मूत्र थैलीमा। आखिर किन भगवान यति धेरै भेदभाव?
हे बालक, मैले तिम्रो सबै समस्या सुने। तिमी आफ्नो समस्या समाधान गर्नका लागि के माग्छौ बालक? माग, म दिन तयार छु।
जे मागे नि दिनुहुन्छ नि?
बालक, तिमीले यो संसारको सबैभन्दा मूल्यवान वस्तु मागे पनि म दिन तयार छु, तर एउटा शर्त छ।
म जे शर्त मान्न नि तयार छु प्रभु, तर शर्त चाहिँ के हो प्रभु?
शर्त के छ भने बालक, तिमीले मसँग जे माग्छौ त्यसको दोब्बर तिम्रो छिमेकीले पाउनेछ, त्यसको दोब्बर तिम्रो छिमेकीले पाउनेछ, छिमेकीले पाउनेछ।
हुन्छ प्रभु, तपाईँ मेरो एउटा आँखा फुटाइदिनुहोस्, फुटाइदिनुहोस्।
तथास्तु।
The next day.
ए रामे, त यहीँ पो छस्? अब हेर्न भने मेरो दुइटा आँखा फुटेर तनाव थियो भने, तर छोरो अमेरिकामा भएको मलाई एकदमै फाइदा छ भन्ने बित्तिकै दुइटा आँखा दान पाइहालेछ। यो पैसा भएपछि सबै थोक आउँछ।
तपाईँ मेरो एउटा आँखा फुटाइदिनुहोस्।
सुन न, हाम्रो घर चिनी सकिया छ, चिनी मिल्छ त?
हस्, हुन्छ।
सुन न, आज हाम्रो घरमा चियापत्ती नै सकेछ, चियापत्ती मिल्छ त? सुन न, आज हाम्रो घरमा दुधै सकेछ, अलिकति दुध दिन मिल्छ त?
गाईको दिनु कि भैँसीको दिनु?
भैँसीको भए नि गाईको भए नि हुन्छ।
One week later.
हेर, हाम्रो घरमा केही पनि सामान छैन। मलाई थाहा थियो तिमीले मलाई पहिल्यैदेखि लाइन हानिरहेको थियौ, तर हामी एउटा असल छिमेकी मात्र हौँ। प्लिज मलाई पाउने सपना छोडिदेऊ।
म तिमीलाई धेरै माया गर्छु रुकमणी, रुकमणी।
हेर्नु त यार, मैले यस्तो त्यो सानो हातले त अलिकति पनि लाज लाग्दैन।
छोरी, तिमी आफ्नो हुनेवाला बाबासँग त्यसरी नबोल त। मैले तिमीलाई यही संस्कार सिकाएको हो।
भोलिको भ्यालेन्टाइन डे।